प्रणमामि मूर्धनभूतं सरस्य मदाह्यवर्तनाथ। श्रीभक्तिसारकुलशेखरयोग्यवाहन भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रां श्रीमत्पराङ्कुशमुनिप्रणतोऽस्मि नित्यमस्मद्देशिकमस्मदीय परमाचार्य अनाचार्य नशेषान् गुरुन् श्रीमल्लक्ष्मणयोगिपुङ्गवामः। पूर्णो मुनिं यामुनं रामं पद्मविलोचनं मुनिवरं नाथं शतद्वेषिणं तेने संशयमिन्दिरा सहचरं नारायणं संश्रये। मौद्गल्याब्धिकुलोद्भूतं रामानुजपदानुगं श्रीकृष्णस्वामिनाधारं मनो मम विगाह्यतु। चरितं रघुनाथस्य शतकोटिप्रविस्तरमेकैकं क्षणं पुंसा महापातकनाशनम्। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताय पदे नमः। कूजन्तं राम रामेति मधुरमधुराक्षरम् आरुह्य कविता शाखां वन्दे वाल्मीकि कोकिलम्। ओम अस्मद्गुरुभ्यो नमः। श्रीपतिः परमकारुणिक भक्तवाञ्छा कल्पतरु स्वाभाविकानमधिकातिशय ज्ञानवरैश्वर्यका महान सागर पक्षका भगवान श्री सीतारामचन्द्र परमात्माका दिव्य चरणारविन्दमा साष्टाङ्ग प्रति गर्दै भगवानमा विराजमान भएका गुणहरू, भगवानमा भएका ती वैभवहरू, भगवानको स्वरूप, भगवानको रूप विस्तार रूपले वेदहरूले प्रतिपादन गर्नुहुन्छ। उनै वेद नै ब्रह्माजीको आज्ञाद्वारा प्राचेतस प्रचेताका पुत्र दशम पुत्र हुनुहुन्छ वाल्मीकि महर्षि, उहाँको मुखारविन्दद्वारा उत्पन्न भएको श्रीमद् वाल्मीकि रामायण नै प्रामाणिक वेद समान प्रामाणिक महान ग्रन्थ हामी श्रवण गर्दैछौँ। पूर्वाचार्यहरूको सिद्धान्तमा वाल्मीकि रामायणको गहन अर्थलाई रामानुज स्वामीले पनि 24 पल्ट सुनेपछि बल्ल बुझिबक्सेको थियो अरे। त्यति गहन रामायण 24 पल्ट रामानुज स्वामीजीले शैलपूर्ण स्वामीजीबाट 24 पल्ट श्रवण गरिबक्स्यो। कति गहन विषय रहेछ वाल्मीकि रामायण। जबसम्म लक्ष्मीको प्राप्ति भगवानले गरिबक्सन्न नि, भगवानले कुनै पनि जीवको रक्षा गरिबक्सन्न। कति महत्त्व छ माताजीको। श्रियै समस्त चिदचिद विधान व्यसनं हरेः अङ्गीकारिभिः आलोकैः सार्थयन्ते कृतोञ्जलि। सारा विश्वको चित अचित सारा विश्वलाई सृष्टि गर्नको लागि माताजीको अङ्गीकार चाहिन्छ र अङ्गीकार दृष्टि चाहिन्छ अरे क्या, स्वीकारको दृष्टि। त्यस्तै महालक्ष्मीको वैभवले युक्त भएको श्रीमद् वाल्मीकि रामायण हामी धेरै दिनले सुन्दैछौँ। आज त 15 दिन भयो गुरु पूर्णिमादेखि, आज अमावस्या। यो प्रसङ्ग छ वाल्मीकि महर्षिले भगवान रामलाई चरित्र बसाइबक्सेको गङ्गाजीको उत्पत्तिको विषयमा, त्यो कुरालाई अगाडि बढाइबक्सन्छ। ब्रह्माजीका छोरा हुनुहुन्थ्यो कुश नाम गरेका महान भगवानका परम भक्त, महान धर्मात्मा अरे, सन्तहरूको सज्जनहरूको सेवा आराधना गर्ने। विदर्भ देशकी राजकुमारीसँग उहाँको विवाह भयो। 4जना सन्तान हुनुभयो कुशका। जेठाको नाम कुशाम्ब रह्यो। भगवान रामलाई कथा सुनाउँदै होइबक्सन्छ। त्यसपछि कुशनाभ अनि असुर तरजस र वसु नाम गरेका चार भाइ छोरा भए। तीमध्ये कुशाम्ब नाम गरेका ज्येष्ठ पुत्रले कौशाम्बी नाम गरेको नगर बसाल्नु, असुर तरजस नाम गरेकाले धर्मारण्य नाम गरेको राज्य बनाउनु, यस्तो बताउनुहुन्छ। त्यसपछि वसु नाम गरेका जुन पुत्र हुनुहुन्थ्यो कान्छा पुत्र गिरिव्रज, यो बिहारमा पर्छ त्यो ठाउँ, यो गिरिव्रज उहाँले यस्तो नगरमा बसालेर नगरलाई सञ्चालन गरेर राजा भएर यी सबैलाई मागधी भनिन्छ अरे। मगध देशका यी जनपदहरू हुन्। हे राम, यस्तो भन्नुहुन्छ। त्यतिकैमा कुशनाभले कुशनाभ गरेका जो राजा हुनुहुन्थ्यो, माइला छोरा, उहाँले घृताची नाम गरेको अप्सराबाट अत्यन्त सौन्दर्यशालिनी यौवनवती छोरीहरू जन्माउनु पर्यो। महान 100 बहिनीहरू, 100वटी भन्ने। यो परम्परा किन निकालेको त? यस्तो कथा किन वाल्मीकि महर्षिले किन लेखिबक्सेको त भन्दा आचार्यको परम्परालाई शिष्यले जान्न अति आवश्यक हो। गुरु परम्परा हो। गुरु परम्परा नभइकन लक्ष्मीको पुरस्कारता प्राप्ति हुँदैन। वाल्मीकि महर्षिले विश्वामित्र यस्तो हुनुहुन्छ भन्ने कुरालाई प्रसङ्ग ल्याएर यो कुरा सुनाइबक्छ। त्यस्ता कुलमा उत्पन्न हुनुभएका विश्वामित्रले भगवान रामलाई ताटकाको संहार गरिसकेपछि, सुबाहुलाई नष्ट गरिसकेपछि, मारिचलाई उछिट्याइसकेपछि भगवान जब जनकपुर सवारी हुँदैछ नि, हो त्यो बाटोमा चाहिँ लक्ष्मीको पुरस्कारताको लागि गुरु परम्पराको अत्यन्त आवश्यक छ। पछि पनि बताउनुहुन्छ, जनकपुरमा पुगेर पनि बताउनुहुन्छ। सतानन्दले परिचय दिनुहुन्छ विश्वामित्र यस्ता हुनुहुन्छ भनेर, वशिष्ठ यस्ता हुनुहुन्छ, दुई कुलको परम्परा त्यस्तै यहाँ बताउनुहुन्छ। अत्यन्त युवती भएका ती कन्याहरू उपवनमा गएर क्रीडा गर्न थाल्दा वायु देवताले देख्नुहुन्छ। देवता मोहित हुनुहुन्छ। हेर, तिमीहरूलाई राम्रो हुनेछ भविष्यमा, तिमीहरू कसका सन्तान हो भन्दाखेरि हामी त कुशनाभका छोरीहरू हौँ। मलाई पत्नी रूपले पति रूपले वर्ण गर्छौ त तिमीलाई म पत्नी रूपले वर्ण गर्छु भन्दा पिताजी नै हाम्रा देवता होइबक्सिन्छ, उहाँको आज्ञा बिना हामी कसैले पनि तपाईँलाई स्वीकार गर्दैनौँ भने ती सही बहिनी थिए छोरीहरूले। पिता हि प्रभु अस्माकं दैवतं परमं च सः, यस्य नो दास्यति पिता स नो भर्ता भविष्यति। यस्तो जवाफ दिए। त्यति भन्दा त देवताहरूलाई क्रोध आएछ। ए, मैले भनेको प्रस्तावलाई, मैले गरेको प्रस्तावलाई तिमीहरूले नष्ट गर्ने, म वायु देवता हुँ, हेर म के देखाइदिन्छु भनेर सबैको अङ्ग अङ्गमा भित्र प्रवेश गरेर जोर्नी जोर्नीलाई खुस्काइदिएर गठिया बाथ बनाइदिएछन् सब ती बिचरी राजकुमारीहरू। 100वटी साना भएछन्, पुड्को भएछन् क्या, सबै त्यसका हात गोडा सबै कग्ल्याङ कुग्नु भएछ, अपाङ्ग बनाइदियो भनौँ न। अरत्नी मात्रा कृतयो भग्नगात्रा भयार्तिता, एक हातका मात्रै भएछन् बिचराहरू। रोए कराए, लाज पनि लाग्यो, मुख छोपेर भागे बिचराहरू, हिँड्न नसकेर। कोही बाटोमा लडे, अभ्यास हुन्न नि त। त्यति राम्री त्यही सुन्दरी भएका बिचरा राजकुमारीहरू। पिताजीले देख्नुहुन्छ आफ्नो छोरीहरूको दशा कस्तो, 100वटी छोरीलाई त्यस्तो बनाइदिए। के भो छोरी हो भन्दाखेरि सबै बताए उनीहरूले, वायु देवताले गर्दा मलाई यस्तो भएको भने। कुशनाभ कति ज्ञानी, कुश नाम गरेका राजाका छोरा कुशनाभ अत्यन्त ज्ञानीहरू। सर्वात्मक वायुले हामीलाई विवाह गर्न भनेर प्रस्ताव राख्नु भएको थियो, हामीले मानेनौँ, यो धर्म होइन भनेर हामीले निषेध गऱ्यौँ। अशुभ देवताहरूले पनि अशुभ कार्य गर्ने हो। पिताजीले हामीलाई जसलाई दिनुहुन्छ हामी उसलाई पति रूपले स्वीकार गर्छौँ। राजाले सुन्ने बित्तिकै राजाले भगवानलाई नमस्कार गर्नुहुन्छ। अरे छोरी, कस्तो प्रारब्ध तिमीहरूको नि भन्नुहुन्छ। तिमीहरूले केही श्रापहरू त केही दिएनौ वायु देवतालाई भन्दा, केही पनि दिएनौ। ठिक गर्यो त्यसो भए। हेर, यति क्षमाशील छोरीहरू छन् भन्ने कुरा मलाई पनि थाहा भएन। कति क्षमा तिमीहरूमा।
श्राप दिन सक्थे अरे ती कन्याहरूले, राजकन्याहरूले। पिताले भन्नुहुन्छ, छोरी हो, वास्तवमा तिमीहरू कुशनाभका छोरा छोरीहरू छौ, धन्य तिमीहरूलाई। प्रारब्धले को कर्मलाई भोग, भोलिपर्सि तिमी आफैहरू ठिक हुन्छौ। भगवान्ले कृपा गरिबक्सन्छ। हेर, क्षमा भनेको दान हो, क्षमा भनेको सत्य हो, क्षमा भनेको यज्ञ हो, क्षमा भनेको जस हो, क्षमा भनेको धर्म हो। क्षमाद्वारा नै सारा जगत टिकेको छ अरे। त्यसकारण तिमीहरूले क्षमा गर्यौ, त्यो वायु देवतालाई क्षमा गर्यौ, तिमीहरूले धन्य गर्यौ, तिमीहरूबाट म प्रसन्न छु। यतिकैमा भन्नुहुन्छ, यतिकैमा धेरै दिन बित्यो, तिनीहरू त्यस्तै थिए बिचराहरू, कुबडो भएर बसेका। एकजना चुली नाम गरेका ब्रह्माजीकै सन्तान ऊर्ध्वरेतस महान ब्रह्मचारी, नाम थियो चुली। गन्धर्वीकी छोरी थिइन् सोमदा नाम गरेकी। सोमदा नाम भद्रन्ती उर्मिला तनया तदा भन्नुहुन्छ। सोमदा नाम सोमदा थियो। तिनै गन्धर्वी उर्मिलाकी छोरी जुन सोमदा नाम गरेकी थिइन्, यिनी चुली नाम गरेका महात्माले विवाह गर्नुभएछ। हजुर जस्तै महान ज्ञानी छोरो जन्मन पाऊँ भनेर उसले इच्छा गरे। उहाँले दिनुभयो। भगवानको उपासना गर, भगवानले सन्तान दिनुहुन्छ। ती चुली नाम गरेका महात्मा मनैबाट छोरा हुने वरदान दिनुभयो। तिनको नाम ब्रह्मदत्त रह्यो। हे राम, हे राम भगवान, हजुर सुनिबक्सोस्। तिनै ब्रह्मदत्तको शक्तिद्वारा ब्रह्मदत्तले नै कुशनाभका छोरीहरू 100वटी छोरीहरू त्यस्ता भए रोगले ग्रसित छन् भन्ने बित्तिकै यहाँको अनुष्ठानले, यहाँको ज्ञानले गर्दा यी सब कन्याहरू ठिक भए, त्यस्तो बताउनुहुन्छ। त्यसपछि गाधी महाराजका सन्तान थिएनन्, सन्तान हुनको लागि यज्ञ गर्नुभयो। गाधीका छोरा कुशवंशमा उत्पन्न भएका कौशिक हुनुभयो। कौशिक गोत्रको म हुँ भन्दै विवक्षिन्छ। म आफै हुँ, कुशवंश प्रसूतोस्मी। कुशका छोरा कौशिक, गाधीका छोरा कौशिक, कौशिक गोत्र हो विश्वामित्रको। एउटी मेरी भगिनी पनि थिइन्, एउटी बहिनी पनि थिइन्, जसको नाम सत्यवती थियो, महान तपस्विनी। यिनले तपस्या गर्दै गर्दै सारा संसारलाई उद्धार गर्नको लागि तपस्या गरिन्, सशरीरै स्वर्ग गइन्। यिनी नै पछि स्वर्गबाट आएर हिमालयकी पुत्रीको रूपमा पुण्योदका महान पवित्र नदी यिनी कौशिकी बनिन्, ती मेरी बहिनी हुन्। हो, यिनै कौशीको सङ्गममा, गङ्गा र कौशिकीको सङ्गममा हामी आइपुगेका छौँ। त्यहाँ आइपुग्नु भएछ क्या जनकपुर आउँदाखेरि। त्यसलाई स्वर्णभद्र भनिन्छ त्यो ठाउँलाई। सिद्धाश्रममा हामीले छोड्यौँ। यिनै कौशिकको नदीको तटमा म गएर तपस्या गरेँ। मलाई ब्रह्माजीले ब्रह्मर्षि हुनुहोस् भन्नुभयो, मानिनँ मैले। वशिष्ठले नै गएर ब्रह्मर्षि हुनुहोस् भनेर वरदान दिएको हुनाले, आशीर्वाद दिएको हुनाले म ब्रह्मर्षि भएको हो। हे राम, यो मेरो पुरानो कथा हो, मेरो इतिहास भयो भनिबक्सिन्छ विश्वामित्र ऋषि। स्वर्णभद्रबाट, स्वर्णभद्र भन्छ जसलाई सोन, त्यसलाई त्यहाँको भाषाले अहिले सोन वर्षा भन्छन् क्या, कौशिकी र गङ्गाजीको सङ्गम सोन वर्षा। त्यहाँबाट नदी पार गरिबक्स्यो, पारिपट्टि पुग्यो। भगवान श्रोतुमिच्छामि, यी गङ्गाको कलकल र कति राम्रो, अब कसरी तरौँ भन्ने भगवान्लाई इच्छा भएछ। कति राम्री गङ्गा, त्रिपथगा भनिन्छ गङ्गालाई, यसको कथा पनि सुनाइबक्छोस् भन्नुहुन्छ। गङ्गाको उत्पत्तिको विषयमा सुनाउनुहुन्छ यहाँ। हिमालयकी दुईटी छोरी थिइन् रे, एउटीको नाम गङ्गा, अर्कीको नाम मेना। मेनाबाट उमा, दुईटी मेना पत्नी, हिमालयकी पत्नी मेना, मेनाबाट जन्मेकी उमा, दुईटी छोरी। जेठीको नाम गङ्गा थियो। यिनी गङ्गा स्वर्गमा बस्थिन् अरे, ब्रह्मलोकमा बस्थिन्। पुरानो कथा ल्याउनुहुन्छ। शिवजीसँग उमाको विवाह भयो प्रसङ्ग यस्तो छ। मेनाको छोरा पनि थिए अरे, मैनाक जसलाई भनिन्छ। हनुमानजी उठ्दाखेरि पछि आउँछ सुन्दरकाण्डमा। यिनी डरले, इन्द्रका डरले पखेटा काटिदिन्छन् कि भनेर पहिले पहिले पर्वतहरूको पनि पखेटा हुन्थ्यो अरे। कसैसँग रिस उठ्यो भने ती झ्याप्प गरेर बसिदिन्थ्यो, सबै गाउँै नष्ट पारिदिन्थ्यो। इन्द्रले ब्रह्माजीको आज्ञाद्वारा इन्द्रले पखेटा सबको काट्दै काट्दै जानुभएछ, उड्न सकेनन् अरे। जहाँ छन् त्यहीँ बसिरहन्छन् अरे। यिनी मैनाक चाहिँ भागे त्यहाँबाट, मेरो पनि पखेटा काट्छन् कि भनेर गएर समुद्रमा गएर लुके। यिनी मैनाक हुन्, जुन मैनाक सुन्दरकाण्डमा हनुमानजी जब समुद्र पार गर्न गइबक्नुहुन्छ नि, त्यो यिनका पिताले मलाई उडाएर लिएर आएर समुद्रमा लुकाउनु भएको छ, यिनै उडाउने वाला वायु देवताका पुत्र हुन्, हनुमानको म सेवा गर्छु भनेर आफूलाई गरेको उपकार सम्झेर, पिताले गरेको उपकार पुत्रलाई म सहयोग गर्छु भनेर एकछिन विश्रान्ति गर्नुहोस् भनेर मैनाकले भन्नुहुन्छ। यिनी मेना नाम गरिएकी यिनी हिमालयकी पत्नी हुनुहुन्थ्यो मेना, उनैको छोरा हुन्छ मैनाक। त्यस कारण हे राम, शिव पार्वतीको सङ्गमको बेलामा एउटा तेज निस्क्यो, भूदेवीले ग्रहण गर्न सकिन् भन्दा सकेनन्, गङ्गाजीमा फालिदिन्। त गङ्गाजीमा त्यो बग्दै बग्दै त्यो तेज कुनै एउटा वस्तुको अंशमा लागेर त्यो छ खण्डमा वितरित भयो। तिनी छवटी कृत्तिकाले त्यसलाई ग्रहण गरे भन्ने प्रसङ्ग ल्याउनु। छवटीले मुखमा पारेपछि गर्भ रह्यो र ती छवटाबाट छवटा शिर भएको एउटा बालक उत्पत्ति भएछ। एकै ठाउँमा राखेको छवटा शिर भएछ, त्यसलाई स्कन्द भनिन्छ। स्कन्द कार्तिकेय, कार्तिक कुमारको उत्पत्ति। उनी राजाका देवताहरूको सेनाधिपति हुनुभयो भन्नु। गङ्गाबाटै कार्तिकेयको उत्पत्तिको क्रम बताइबक्सिन्छ भगवान। तिनी ब्रह्माकै वंशमा कृत्तिकाले लिएको हुनाले उनलाई कार्तिकेय भनिन्छ, कृत्तिकाका छोराहरूलाई उनीको वंशमा भन्नुहुन्छ। अयोध्यामा सगर नाम गरेका राजा हुनुहुन्थ्यो हे राम, जसले विदर्भ देशकी छोरी केशिनीलाई विवाह गर्नुभएको थियो। सन्तान हुनुहुन्थ्यो अरिष्टनेमी नाम गरे। छोरी अरे सुवर्ण भगिनी नाम थियो। यिनी सुमति, सुवर्ण देवताकी भगिनी, सुपर्ण देवताकी बहिनी थिइन्, सुमति नाम गरेको विवाह भयो। सन्तान भएन भने भृगु प्रस्रवणमा गएर तपस्या गर्नुभयो, भृगुजीले आशीर्वाद दिइबक्स्यो। के चाहिन्छ त्यो मलाई भने दुईटी पत्नी अरे, एउटा केशिनी, एउटी यिनी सुमति। दुईटी पत्नीले भने हामीलाई सन्तान चाहिन्छ। भृगुले भन्नुहुन्छ सन्तान त दिन्छौँ, तर एउटाको चाहिँ एउटा सन्तान हुन्छ, सारा लोकलाई कीर्ति फैलाउने वाला हुन्छ एउटाको, एउटाको चाहिँ 60,000 छोरा हुन्छन्, तर यति आयु हुन्छन् भन्ने कुरा म के बताउन सक्दिनँ। उनीहरूले एउटी रानीले केशिनीले मलाई एउटा मात्रै छोरा जन्माउनु मलाई इच्छा छ, जो पुत्रम वंशकरम, वंशलाई वृद्धि गर्नेवाला छोरा। अर्की सुपर्ण भगिनी सुमतिले भने त्यसो भए मलाई 60,000 छोरा हुने आशीर्वाद दिइबक्छोस्। असमञ्जस नाम गरेका छोरा जन्मे ती सगरका, यस्तो बताउनुहुन्छ। केशिनीले जन्माउनु भयो। अर्की सुमति थिइन् रानी, सुमतिको गर्भबाट चाहिँ बच्चा निस्किन्छ भनेको त एउटा गोलो चिज निस्क्यो र पिण्ड जस्तो ठुलो आकाशवाणी भयो। यसलाई टुक्रा टुक्रा पारेर घिउको कुण्डमा राख, माटोको भाँडामा राख। उनले 60,000वटा टुक्रा बनाइछन्। षष्ठी पुत्र सहस्राणि तुम्ब भेदात विनिश्रिताः। 9 महिनापछि त त्यो तुम्बलाई, त्यो डल्लोलाई भेदन गर्दाखेरि त 60,000 महान वीर सन्तानहरू उत्पत्ति भयो, यस्तो बताउनुहुन्छ। यी असमञ्जस योगी हुनुहुन्थ्यो अरे। अब राजा भौँ भने राजा बन्धन हुन्छ, म अब राजा हुन्न, उटपट्याङ कार्य गर्छु भनेर अयोध्यामा खेलेका बालकहरूलाई शरीरमा फालिदिनुहुन्थ्यो। सबैले आएर सिकायत गर्थे, महाराज हजुरका राजकुमारले बालकहरूलाई सबै शरीरमा फालिदिनु। राजाले वैराग्य लाग्यो, बाबु यसो नगर सम्झाउनु भयो। पछि अब यस्तालाई राजा कसरी बनाउने भने बहुत मनमा चिन्ता परेछ। विवाह इत्यादिहरू भयो, छोरा पनि जन्म्यो, अंशुमान नाम गरेका छोरा जन्म्यो। ल छोरा जन्मिहाल्यो, उत्तराधिकारी भयो, तिमी त अब यो देशमा नबस, अयोध्यामा नबस भनेर पिताजीले देश निकाला गरिदिनु भएछ छोरालाई, असमञ्जसलाई। योगी हुनुहुन्थ्यो, जति फाल्नु भएको थियो नि शरीरमा सन्तानहरू, प्रजाका सन्तान सबलाई लिएर आएर दिनुभएछ, जानुभयो तपस्या गर्नलाई। अंशुमान राजा हुनुभयो, यस्तो बताएको। अंशुमान राजा हुँदा सगरले यज्ञ गर्न खोज्नुभयो, अश्वमेध नाम गरेको यज्ञमा घोडा छोडियो, घोडालाई एउटा दुईटा तिनवटा गर्दै गर्दै त्यो घोडालाई समातिदिनु भयो इन्द्र महाराज। अंशुमान जानुभयो, घोडा भेट्नु भएन। धेरै कथा छ, लामो कथा छ, यहाँ सर्टकट भन्नुहुन्छ विश्वामित्रले। सुन्नुहोस्, अनुष्ठानमा बसेका व्यक्तिहरूले क्रोध गर्नुहुन्न, रिस गर्नु हुँदैन। बाबु अंशुमान घोडा लिएर आओ भन्नुभयो, खोज्नुभयो, कहीँ भेटिएन। ती 60,000 छोराहरूलाई पनि भन्यो, बाबु घोडा हरायो, घोडा नभइकन हुँदैन अश्वमेध यज्ञमा, घोडा लिन जाओ। यी 60,000 गए, सारा पृथ्वीलाई हेरे, कतै भेटेनन्। कहीँ लुकायो होला कसैले, पृथ्वीलाई खन भन्नुभएछ सगरले। सगरका छोरा ती सबै 60,000ले खनेको हुनाले, उनीहरूले खनेको हुनाले सागर भयो अरे क्या, सागर समुद्र बन्यो। घोडा कहीँ भेटेनन्। जानु पर्यो ईशानपट्टि भनेर ईशानपट्टि जानु पर्यो। हेर्दा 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 एउटा ऋषि महर्षि तपस्या गरिरहनु भएको जटाजुट गङ्गा र सागरको किनारामा घोडा बाँधिएको रहेछ रुखमा। यिनी पो रहेछन् त हामीलाई हाम्रो यो घोडा चोर्ने त, यहाँ ल्याएर घोडा ल्याएर राखेर छन् यो लुकाएर, ल यो ऋषि होइनन् ढोङ्गी हुन् भनेर बिचराहरूले कराए, हल्ला गरे, ढुङ्गा माटो पनि गर्न थाले। कपिलदेव भगवान विवक्षित रहेछ, देवहूतिका पुत्र। आँखाबाट तेज निस्क्यो, सबै 60,000 सब भस्म भए। हे राम, यी भस्म भएकालाई अब के गर्ने भन्दा पिताजीलाई गएर भन्नुभयो उनीहरूले, अंशुमानले यस्तो यस्तो भयो, अब के गर्ने, कहाँ गए तिनीहरू? भस्म भएको थाहा पाएपछि अब ती भस्म भएकालाई कसरी त्यो उद्धार हुन्छ त? खरानी भएकालाई ब्राह्मणको भगवान साक्षात् कपिलदेव भगवानको नेत्रबाट निस्केको तेजले उनीहरू भस्म भए। अब कसरी उनीहरूको उद्धार हुन्छ भन्दा गङ्गाजीलाई ल्याउन सक्नुपर्छ। तपस्यामा जानुभयो, अंशुमान जानुभयो, सगरको मृत्यु भयो, अंशुमानको मृत्यु भयो, उनको छोरा दिलीप पनि जानुभयो, उहाँले पनि सक्नु भएन। अंशुमानका छोरा फेरि भगीरथ 30,000 वर्ष राज्य गरेर फेरि उहाँ पनि परमपद जानुभयो, गङ्गाजीले ल्याउन सक्नु भएन। धेरै बताउनु भएको छ, कति लामो लामो आयु क्या, 30,000 वर्ष राज्य गरेर जानुभयो बिचरा परमपद। सगरकै वंशमा दिलीप हुनुभयो, दिलीप पनि मेरा हजुरबाहरूलाई म उद्धार गर्छु भनेर तपस्या गर्न जानुभएको। द्वात्रिंशत शत सहस्रम अरे, द्वात्रिंशत शत 32 अनि सय 3200 हजार वर्ष अरे तपस्या गर्नुभयो, गङ्गाजी आउनु भएन। उहाँको छोरा हुनुहुन्थ्यो भगीरथ नाम अरे, लामो कथा छ। भगीरथले पनि थाहा पाउनुभयो पिताजीको पनि तपस्या गर्दा गर्दै उहाँको पनि देहान्त शरीर छुट्यो भने म जान्छु तपस्या गर्न भने ब्रह्माजीको तपस्या गर्नु। गङ्गा कहाँ हुनुहुन्छ भन्दा गङ्गा त ब्रह्मलोकमा हुनुहुन्छ, हिमालयकी छोरी। भगीरथ परम धार्मिक हुनुहुन्थ्यो। हे राम, हजुरका पूर्वज भगीरथ राजा सन्तान भएनन्। अनपत्य प्रजा काम महाराजा सच प्रजा मन्त्री शोधाय तद राज्य गङ्गा वतरणे। भगीरथको कसै कुनै सन्तान भएन, उहाँलाई सन्तानको इच्छा पनि भएन। न मन्त्री हो तिमीले राजा राज्य गर, अब म त गएँ तपस्या गरेर पनि तपस्या गर्न जानुभयो। ब्रह्माजी प्रसन्न हुनुभयो, धेरै वर्ष तपस्या गर्दा अङ्गुष्ठ मात्रै टेकेर तपस्या गर्नुभयो कि माथितिर आकाशतिर हेरेर कति वर्ष कति वर्ष। ब्रह्माजीले भन्नुहुन्छ, भगीरथ तिम्रो तपस्याबाट म प्रसन्न भएँ, के चाहियो बाबु? भगीरथम महात्मानं तप्यमानम अथाब्रवीत् ततस्सुरगणै सार्धम उपागम्य पितामह। देवताहरू साथैमा लिएर भगीरथले गरेको तपस्याको फल दिनको लागि ब्रह्माजी सवारी भयो। भगीरथ उठ बाबु, हे महाराज, प्रीतस्ते हम जनाधिप, हे जनताका राजा, जनताका अधिप, जनाधिप भनेको राजा, हे राजा तिमी उठ, अब के चाहियो भन्दा मेरा पितृहरूलाई उद्धार गर्नको लागि गङ्गाजीको आवश्यकता पर्यो। त्यो गङ्गाजी हजुरकै कमण्डलोमा हुनुहुन्छ अरे। कसरी कमण्डलोमा हुनुभयो त भन्दा त्रिविक्रम भगवानले जुन बेलामा आफ्नो पाउ ब्रह्मलोकमा पुर्याइबक्स थियो नि, त्यस बेलामा ब्रह्माजीले भगवानको बायाँ पाउलाई कमण्डलोमा भएको जलले धुनुभएको। झन् कस्तो रहस्य छ। धोएको जल पोख्नु भएन अरे, भगवानको श्रीपाद तीर्थ हो नि त, पोख्नु भएन अरे, कमण्डलुमा राख्नु दिनका दिन लिनको लागि। यिनी गङ्गा, यिनलाई गङ्गा भनिन्छ। ल भगीरथ, म गङ्गाजी, म कमण्डलुमा गङ्गाजी हुनुहुन्छ, म गङ्गाजीलाई त म ठिक छ पृथ्वीमा झार दिन्छु, बग्दै बग्दै जानुहुन्छ, तिम्रा पितृहरूलाई उद्धार गर्नुहुन्छ। तर मैले झारेको गङ्गाजीको वेगलाई ढाड कसले गर्ने त? कसो गर्नुपर्छ प्रभु भन्दा शिवजीको गर, शिवजीलाई प्रार्थना गर, शिवजीको पशुपतिको तपस्या गर्नुभयो। अथ संवत्सरे पूर्णे सर्वलोक नमस्कृतः उमापतिः पशुपति राजानम इदमब्रवीत्। एक वर्षसम्म अङ्गुष्ठलाई भुइँमा टेकेर केवल शिवजीलाई हेरेर शिवजीको पञ्चाक्षर महाविद्याको जुन मन्त्र हो नि, त्यो मन्त्र प्रार्थना चाहिँ शिवजीले भन्नुहुन्छ, बाबु राजन के चाहियो, प्रसन्न छु भन्दा हजुरबाट मलाई केही वरदान होइन, हजुरले एउटा कार्य गरिदिनु पर्यो भन्नु। के कार्य त? ब्रह्माजीले ब्रह्मलोकबाट गङ्गाजीलाई धारिदिनुहुन्छ माथिबाट, त्यो गङ्गाजीको धारको वेगलाई हजुरले रोक्नु पर्यो। हस्, त्यसो भए आकाशात् अपतत् राम शिवे शिव शिरस्युत अचिन्तयच्च सा राम शिवे गङ्गा परमदुर्धरा विशामी अहं च पातालम स्रोतसा गृह्य शङ्करम। गङ्गाजीले भन्नुहुन्छ मेरो वेगलाई शिवजीले रोक्न खोज्नुभएको, जटा फिजाउनु भयो अरे शिवजीले। बस्नुभयो कैलाशमा, माथिबाट गङ्गाजी झारिदिनु भयो भगीरथको प्रार्थनाले। गङ्गाजी पृथ्वीमा उत्रिनु भयो। त्यो उत्रेको ठाउँलाई गङ्गोत्री भन्छन् क्या अहिले, गङ्गा उत्रेको ठाउँलाई गङ्गोत्री। उत्रिनु भयो, शिवजीले आफ्नो टाउकोमा राख्नु भएछ। गङ्गाजी त्यहीँ घुमिरहनु पर्यो, तल झारिदिनै भएछ, म त यिनलाई पनि लिएर म पाताल पुग्छु भन्नुभएको। गङ्गाजीले शिवजीको शक्तिद्वारा शिवजीको जटामै ती हराउनु भएछ। सा कथम चित महिम गन्तुम नासक्नोत् यत्र मास्थिता, बाँधिदिनु भएछ त्यो जटाइमै। भगीरथले फेरि प्रार्थना गर्नुभयो, शिवजी झार दिनु पर्यो प्रभु, गङ्गाको अहङ्कार तोड्नको लागि मैले यिनलाई शिरमा धारण गरेँ, अब यिनी जटाबाट उत्पत्ति हुन्छन्, झारिदिन्छु जमिनमा भनेर गङ्गोत्रीमा झारिदिनु भयो। त्यस दिनदेखि गङ्गाजीको नाम जटाशङ्करी भन्ने नाम पनि रह्यो, जटाशङ्करी नाम रह्यो। झार्नुभयो। तर त चार रूपमा जानुभएछ अरे, लादिनी, पावनी, नलिनी, तिनवटा चाहिँ पूर्व देशतिर जानुभयो। चक्षु, सीता, सिन्धु यी तिनवटी दक्षिण देशतिर, पश्चिम देशतिर लाग्नुभयो। एउटै जुन धारा हो सप्तधारा भनिन्छ क्या, लादिनी, पावनी, नलिनी यी चाहिँ प्राची पूर्वतिर, चक्षु, सीता, सिन्धु यी चाहिँ पश्चिमतिर। अब जो एउटै धारा हुनुहुन्थ्यो, एक धारा थियो, एक धारा चाहिँ भगीरथको पछि पछि आउनुभयो। गङ्गोत्री, गङ्गोत्रीबाट अगाडि अगाडि प्रथममा हुनुहुन्थ्यो भगीरथ ऋषि, भगीरथ राजर्षि, पछाडि पछाडि गङ्गाजी हुनुहुन्थ्यो। गरिजानुभयो। सबै देवताहरू, यक्ष, गन्धर्व, सिद्ध सब प्रसन्न भए। गङ्गाजीको उत्पत्ति भयो नि। अब भारतवर्षमा गङ्गाजी आउने भयो। छेउछेउमा र महान महान नागहरू, गोहीहरू, ठुला ठुला माछाहरू पनि सँगसँगै बग्दै थिए अरे। अलि पर गएको जब गढवाल भन्छन् अहिले, गढवालतिर जब आउनुभएको थियो त्यहाँ एकजना ऋषि तपस्या गरेर बसिरहनु भएको कुनै ठाउँमा, त्यही ठाउँबाट गङ्गाजी बग्नु भएछ। उहाँको कुटी बग्यो, भगवान्का पञ्चकटोरी बगे, भगवान्को सिंहासनी बग्यो। ध्यान खोल्दाखेरि त केही पनि हुनुहुन्न, कहाँ गएछ भन्दा यो जल कहाँ थियोबाट आयो, यस्तो थिएन यो त, म तपस्या गर्दाखेरि जल थिएन भनेर ती ऋषिले त यस्तो गरेर केशवाय नमः भनेर पिदिनु भएको त गङ्गाजी स्याप्पै झुक्नु भएछ। भगीरथ निकै पर दुई चार योजन पर पुगिसकेपछि हेर्नुहुन्छ गङ्गाजी गडगडाएर आएकी, ठुलो बाढी आउँदाखेरि कस्तो हुन्छ नि त्यस्तै गरेर आएकी गङ्गाजी त हराइन्। कहाँ गइन् भन्दा त एउटा ऋषिको कुटीनेर आएर ऋषि तपस्या गरेको ठाउँमा आएर गङ्गाजी उता माथि हुनुहुन्छ, तलतिर हुनुहुन्न। यिनै ऋषिको काम हो। ऋषि, मैले पितृ उद्धारको लागि, सारा संसारको उद्धारको लागि मैले गङ्गाजी ल्याएको हुँ। गङ्गे गङ्गे यो ब्रुयात योजनानाम सतेर भनिन्छ। 100 योजन परबाट नि गङ्गे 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 हर गङ्गे हर गङ्गा भन्ने हो भने उसलाई गङ्गा स्नानको फल मिल्छ। त्यति पवित्र नदी मेरा पितृहरूलाई उद्धार गर्नको लागि मैले ल्याएको हुँ। हे महाराज, हे ऋषि महर्षि, हजुरले प्रार्थना गरेर गङ्गाजीलाई पनि छोडिदिनु पर्यो भन्नुभयो। उहाँले कानबाट निकाल्नु पर्यो, कानबाट। ततस्तुष्टो महातेजाः श्रोत्राभ्याम असृजत प्रभु। त्यहाँदेखि यिनी जन्नुकी छोरी भएको नाताले त्यो ऋषिको नाम जन्नु हो, जन्नुको छोरी हुनुभयो गङ्गाजी, जसको नाम जाह्नवी रह्यो। जाह्नवी रह्यो, यस्तो बताउनुहुन्छ, जाह्नवी रह्यो। जगाम च पुनर्गङ्गा भगीरथ रथानुगा सागरम चापि सम्प्राप्ता सा सरिति प्रवरा सदा। महान पवित्र नदी गर्दै गर्दै ऋषिकेश हरिद्वारबाट बग्दै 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 गङ्गा गएर सागममा गएर सागरमा जब मिल्नुभयो, सागरमा मिल्दाखेरि ती हुनुहुन्थ्यो यी भस्म भएका ती राजकुमारहरू, सगरका छोराहरू 60,000 सबैको खरानीमा गङ्गाको स्पर्श भयो, सबै स्वर्गतिर गए। बोलो भक्तवत्सल भगवानको। यसरी गङ्गाजीको जुन उत्पत्तिको प्रसङ्ग भगवानले जब सुनाइबक्सन्छ, भगवानले सोधिबक्सन्छ, हो पितृतर्पण गर्दा गङ्गाजीको जलबाट गर्नु रे, गङ्गाजीको जल मिसाएर गर्नु। भगीरथ आफ्नो आफ्नो पूर्वमा जानुभयो, नगरमा जानुभयो। स्वस्ति प्राप्नुहि भद्रन्ते सन्ध्याकालोति वर्तते एष ते राम गङ्गाया विस्तरो भीतो मया। भगवान हजुरका पुर्खाले नै यी भगीरथ गङ्गालाई उत्पत्ति गरेको। अब गङ्गाजी पार गरौँ, जाउँ, अब नजिकै जाउँ, जनकपुरतिर जाउँ भनेर भगवान जनकपुरतिर सवारी हुँदैछ होइन। आज यति, त्योभन्दा धेरै नभनौँ।
आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। चरितं रघुनाथस्य शतकोटिप्रविस्तरम् एकैकमक्षरं पुंसां महापातकनाशनम्। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताया पते नमः। जय श्री नारायण। सबैमा शुभरात्रि।
इसी तरह से आपको 5 से 6।
घट्यो भने चाहिँ को?
भोटानिया गएर आउँदैछु।